किन यहाँ आएर बस्थ्यौ? साइड लागेर किन बस्थ्यौ? दुनियाँको खाएर यसरी बस्दैन थियो होला, बुझ्यौ? छोरा आएको छ कि छैन? छोरा बुहारी भयो यदि प्रमाण निकाल्यो भने, प्रमाण निकाल्यो भने चाहिँ कसरी आएको छ कि छैन भन्ने कुरा।
आएको छैन। के निकाल्नु प्रमाण? निकाल्नु न, निकाल्नु न प्रमाण त, प्रमाण दिनु नि त।
तपाईँहरूको नि सब यो नाटक हो के? लुकाएर राखेपछि बेइज्जती हुँदैन।
कुरा गर्नु के लुकाएर राखेको? गोजीमा छोरा होइन, छोरालाई गोजीमा राखेको छु म, गोजीमा राखेको छु, घरमा लुकाएर राखेको छु।
छोराले लुकाउनु भयो, लुकाउनु भयो, तपाईँ लुकाउनु भयो, नलुकाइकन अहिले यो गफ गर्दै हुन्छ?
जानु न घर, हेर्नु पर्छ घर।
राति आउने मान्छे तपाईँलाई मैले बेइज्जत गरेँ, बिर्तामोडमा बैंक फुटाएको मैले बेइज्जत गरेँ त्यो, मैले बेइज्जत गरेँ। 3 वर्ष भइसक्यो बा, उसले निकालेको पनि हुनसक्छ, निकालेको छ भने उसलाई कारवाही त हुनैपर्छ, किनभने उसले के भन्छ एउटा नागरिकता बेचेर खाएर हिँड्ने होइन।
यहाँ कसैलाई सोध्नुहोस् त मेरो छोरा कहिले आउँछ र?
भनेपछि छोरा आउँदैन।
आउँदैन। यो जस्तो कहाँ गएको छ, के भएको छ, सालालाई कहीँ पत्ता छैन। छोराले के भन्नु, जहाँको ऋण लिएको छ उहाँले त तिर्नुपर्ने हो नि त। हेर्नुहोस्, त्यो विषयमा म साह्रै गल्ती तपाईँको ठहराउँछु, किनकि सुन्नुहोस् पहिले, कसै कुनै छोराले कुनै उसको पहिले अगाडि पछाडि हेर्नुपर्छ कि पर्दैन, त्यो मलाई भन्नुहोस् त
मेरो गल्ती सुन्नु न त।
सुन्नु तपाईँले, सुन्नु, यता सुन्नु, मसँग कुरा गर्नु दाइ, यहाँ सुन्नु, मसँग कुरा गर्नु, सुन्नु, मसँग कुरा गर्नु।
पहिले। उसको घरको नसोधिकन त पहिले चुप लाग्नुहोस् न तपाईँ एकछिन।
दोकान सार्दाखेरि तपाईँको बुढी पनि ती थियो होइन?
तपाईँ दोकान
तपाईँ अब अहिले चाहिँ तपाईँको
मैले भन्दा राम्रो चिनेर मेरो बाउ
तपाईँको कुरा सुनेर म मान्छु र तपाईँको कारण मेरो छोरा भागेको छ।
झुटो मानेर हुन्छ? तपाईँले मानेर हुन्छ?
मलाई कुनै छोरा काम लागेन, मेरो जेठो छोरा खसेको भएको भए त्यो दिनदेखि मेरो जिन्दगी नै तबाह भएको छ।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामीलाई मोरङ जिल्लाबाट फोन गरिसकेपछि हामी अहिले रङ्गेली नगरपालिका वडा नम्बर 1, यो मोरङ जिल्लाको रङ्गेली गाउँ, रङ्गेली नगरपालिका वडा नम्बर 1 मा छौँ। साथै यहाँ पीडित पक्ष हुनुहुन्छ जसको गुनासो थियो कि विगत अन्दाजी 3-4 वर्षदेखि हाम्रो पैसा वडामा गएर प्रमाणित गरी कागज गरे तापनि एक व्यक्ति फरार रहेका र अहिलेसम्म पैसा नदिएको गुनासो लगतै हामी यहाँ आएका हौँ। आखिर उहाँहरूका गुनासो के हुन् त प्रश्न यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो टङ्कमाया चौधरी।
टङ्कमाया चौधरी। हजुरको?
मेरो मनकुमारी खवास हो।
मनकुमारी खवास। जस्तो हजुरहरू ठगिए भन्नुभयो, के कसरी ठगिन पुग्नुभयो प्रश्न गरिदिनुहोस् त।
हामीले चाहिँ एउटा हाम्रो सानो पसल थियो होइन, त्यो पसल चाहिँ हामीहरूले अब बेच्ने भनेर उयो गरेको थियौँ। अनि सामान पसल बेच्ने भन्नाले पसल बेचे होइन, हामीले सामान बेचेको हो होइन। अनि सामान बेचेको हो। अब लिने मान्छे भनेको यही सन्दीप शाह हो। उसले चाहिँ अब पहिले थोरै बैना गरेर चाहिँ 2-3 महिना पछाडि अरू पैसा दिने भन्ने कुरो भएर हामीले सानो कागज पनि गऱ्यौँ गाउँमा। अनि त्यहाँदेखि दिन्छ होला भनेको त्यसको 2-4 दिन पछाडि त्यतिकै भागिदियो। भागेपछि अनि भागेको 8 महिना पछाडि फर्केर आयो। 8 महिना पछाडि फर्केर आउँदाखेरि फेरि पनि मैले वाडामा गएर कागज गराएँ। अब 2-3 दिनको टाइम दिनु, म जसरी पनि दिन्छु दिदी भनेर भन्यो। अनि वाडामा गएर कागज पनि गऱ्यौँ, तर कागज गरेको भोलिपल्टै फेरि पनि ऊ भागिदियो। उसको भाइ त थियो, उसको भाइ पनि त्यसको 2-4 दिनमा ऊ पनि भाग्यो। अहिलेसम्म यहाँ छ उहाँ छ केही थाहा छैन। योभन्दा अगाडि पनि हामी एकपल्ट यहाँ आएको थियौँ। यहाँ आएर उहाँहरूलाई सोद्धाखेरि त्यतिखेर उहाँहरूले पनि यसरी नै कहिले पनि राम्रो तरिकाले बोलिदिनुहुन्न, कहाँ कहाँ छन् के छन् भन्दाखेरि हामीलाई केही थाहा छैन, कहाँ गयो के भयो हामीलाई केही थाहा छैन भनेर भन्नुहुन्छ। अस्ति पोहोर आउँदा पनि उहाँ दिदीलाई नै भेटेका थियौँ, अहिले आउँदा पनि अब उहाँलाई मात्रै भेटेका छौँ। अब उहाँको श्रीमान चाहिँ उहाँ बजारमा हुनुहुन्छ भन्दै हुन्छ। अब एकपल्ट त्यहाँ बजारमा गएर भए पनि अब उहाँको श्रीमानलाई भेटेर उसको कान्छा छोराको चाहिँ कन्ट्याक्ट नम्बर छ भन्ने कुरा बुझिरहेको छु मैले। अब त्यहाँ गएर एकपल्ट अब उहाँसँग कन्ट्याक्ट नम्बर मागेर चाहिँ अब कहाँनिर रहेछ के रहेछ अब बुझ्नुपर्छ होला।
अवश्य पनि जस्तो तपाईँको कारोबारको विषयमा सुरुमा बैना गरेर चाहिँ तपाईँबाट सामान लानुभयो, त्यस पछाडिको पैसा भने कागजी रूपमा वडामा प्रमाणित गरेर गर्नुभएको छ।
हजुर, त्यही हो।
जस्तो अहिले तपाईँ जानुभयो त्यहाँभित्र घरमा जानुभयो होइन, सन्दीप शाहकी आमासँग भेट्नुभयो, के भन्नुभयो उहाँले?
हजुर, उहाँले मलाई केही थाहा छैन, तपाईँहरू भित्र किन पस्नुभएको, के गर्न खोज्नुभएको भन्दै हुन्थ्यो होइन। अब हामीले त अब सोध्न बुझ्न मात्रै खोज्या हो, अब उहाँले नेगेटिभ सम्झिनु भयो होला, तर अब हामीले त्यस्तो अब नराम्रो सोचले पनि होइन, अब सोद्धाखेरि उहाँ बाहिर निक्लेर बोलिदिनु भएको भए हामी पनि भित्र पस्ने थियौँ न होला, तर बाहिर निक्लिनु नभएकोले गर्दाखेरि भित्र पसेर बुझेको हौँ, त्यति मात्रै हो।
जस्तो हजुरको के छ गुनासो?
हजुर, अब जे गुनासो थियो ऊ दिदीले भनिसक्नुभयो होइन। अब म त भन्छु जहाँ भए पनि जे भए पनि होइन, जति यति यति वर्ष त अब बितिहाल्यो, तर मान्छे चाहिँ जे होस् हामीसँग भेट होस् होइन, जसरी तिर्न सक्छु भन्छ उसले होइन, समझदारीमा आयो भने हामी पनि त केही गर्न सक्छौँ होला होइन। तर मान्छे चाहिँ भेटोस् क्या, मान्छे जहाँ भए पनि। अब हाम्रो भिडियो अब सायद हेर्छ पनि होला, हेरिसकेपछि हामीसँग कन्ट्याक्टमा आएर होइन, यस्तो भयो दिदी, त्यस्तो भयो, ठिक छ, यत्रो दिन उ गरिहाल्नु भयो, अब म तिर्छु भनेर समझदारीमा आयो भने हामी त्यसमै खुसी छौँ। तर त्यसरी भागेर चाहिँ नहिँडोस्, लुकेर नहिँडोस्। त्यसको लागि अहिले यत्रो हामीले बिल्ली बाँट भएर अहिले यत्रो पसल हामीले उसलाई पानीमा फ्याले जत्तिकै हामीले फ्यालेको थियौँ होइन। अहिलेसम्म अत्तो पत्तो छैन। मान्छेले यसरी ढाँटेर त्यसरी छलेर उसको हामीसँग बकाइदा अब उसको नागरिकताहरू सबै थोक अब वडा कार्यालयमा छ, वडा कार्यालयमा राखेको छ। अब त्यो नागरिकता पनि त लिन आउनु पर्यो नि। भोलिको दिनमा हामीले उल्टो केस हाल्यो भने त हामी नराम्रो हुन्छ, हामी नराम्रो जेलमा फस्छौँ होइन। अब त्यत्रो उसको यानि कि यो मात्रै छैन, लाइसेन्स र बिलबुक प्लस नागरिकता पनि वडा कार्यालयमै छ। 3 वर्ष
कुन वडा कार्यालयमा छ?
सुन्दर हरैचा 11मा
सुन्दर हरैचा वडा नम्बर 11मा चाहिँ बिलबुक, मोटरसाइकलको बिलबुक, नागरिकता र लाइसेन्स छ।
11 उसको मोटरसाइकलको छ।
हजुर,
अनि अब त्यो पनि लिन आउनु पर्यो होइन। उसको अब भनौँ भने हाम्रो नेपाली नागरिक अब यदि पहिचान खुलेको हो भने लिन आउनु सक्नु पर्यो होइन। होइन भने अब ए उनीहरूलाई आँखामा छारो हान्छु, म अर्को निकालिहाल्छु, उनीहरूलाई के थाहा मेरो वडा कार्यालयमा अब म सिफारिस निकाल्दा अब हरायो भनेर पनि त ऊ त निकाल्न सक्छ नि त, घर अगाडि छ। अब उसले त निकाल्न बा निकालो कि बा के अब त्यो थाहा भएन हामीलाई होइन। 3 वर्ष भइसक्यो बा उसले निकालेको पनि हुनसक्छ, निकालेको छ भने उसलाई कारवाही त हुनैपर्छ। किनभने उसले के भन्छ एउटा नागरिकता बेचेर खाएर हिँड्ने होइन। फेरि हामी जस्तै त्यो नागरिकता जसरी हामीलाई बेचे जस्तो सरह भएको छ नि त, फेरि पनि त त्यो नागरिकता अरूलाई बेचेर हिँड्न सक्छ नि त, त्यो मान्छेको त विश्वास भएन। भनेपछि हाम्रो नेपाली सरकारले के बारम्बार उसलाई नागरिकता चाहिँ प्रदान गरेको गरे गर्नु त के बुझ्नुपर्छ, खोज्नुपर्छ। हरायो भन्दैमा खोज्नुपर्छ, कसरी कसरी हरायो त पत्रिकामा निकाल्नु पर्यो, थाहा हुनु पर्यो। अनि पो मान्छेले पनि थाहा पाउँछ कि यो पत्रिका यो नागरिकता फलाना ठाउँमा छ, यो नागरिकता फलाना ठाउँमा छ, तर यसले हरायो भनेर कसरी यहाँ निकाल्न सकेको भनेर त्यो पनि सबै जनताले बुझुन् होइन, सुनुन्, कसरी कसरी यो के भन्छ नागरिकता यसरी बेचेर हिँडेको छ भनेर। अब हामीले पनि त्यसरी हाम्रो नागरिकता हरायो भने हामीले पनि त बारम्बार हामीले पनि त नागरिकता निकाल्न सक्छौँ नि त। नागरिकता त भनौँ भने यिनीहरूको लागि त सानो कुरा हो, हाम्रो लागि त ठुलो कुरा हो नि त। नागरिकता त एकपल्ट बनायौँ भने हामीले त्यसलाई सबै थोक हराए पनि हामीले त्यो एउटा सुरक्षित तरिकाले राख्छौँ नि त। तर नागरिकताको लागि यिनीहरूलाई त नागरिकता केही होइन जस्तै गरेर नागरिकता बेच्दै खाँदै हिँड्ने भइसकेको रहेछ नि त बानी त। त्यही भन्न चाहन्छु म, जहाँ भए पनि होइन त्यो नागरिकता उसको कागजपत्रहरू जे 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 छ त्यो सबै हामीसँग सम्पर्कमा आएर त्यो कागजपत्र के छ कहाँ छ लिएर जाओस्, हामी यही भन्न चाहन्छौँ।
हजुरको शुभ नाम? हजुर, शुभ नाम?
देवकुमार शाह, देवकुमार शाह।
जस्तो तपाईँको छोराको बारेमा यो उहाँहरूलाई विगत लामो समयदेखि ठगी गरेको भन्ने गुनासो छ, के भन्नुहुन्छ?
म केही भन्न सक्दिनँ त्यसको विषयमा। उहाँले सोध्नुहोस्, त्यसलाई केही दियो भने मलाई एकपल्ट पनि सोधेको छ।
तपाईँको होइन मात्र
म एउटा गार्जियनसिप मान्छे, छोराछोरी केही गर्यो भने अनि उहाँले त मलाई सोध्नुपर्छ नि। एकचोटि पनि मलाई मसँग सम्पर्क गरेको छ र सोध्नुहोस् न उहाँलाई।
तपाईँको छोराको व्यवहार तपाईँले तिर्नुपर्छ भन्ने कुरा होइन, तर तपाईँले छोरा कहाँ छ के छ, भोलि छोराको कारणले गर्दा तपाईँहरूलाई पनि त लज्जित हुने अवस्था त आयो नि, होइन?
अनि यो लज्जित त म त साह्रै लज्जित भएको छु।
हो
यो समाजमा मलाई सर उठाउन त्यो मुख राखिएको छैन मेरो छोरोले।
हो हो हो।
मलाई त आफै गुनासो छ। मेरो परिवार हेर्नु यहाँ मर्न आँटेको छ 2 सालदेखि। यानि हाम्रो घरमा एक टकाको इलाजको पैसा आउँदैन। अघिल्लो साल तपाईँको 8 महिनासम्म लकडाउन भयो।
लकडाउन भयो।
अनि म के गरेर खाएँ के गरेन अहिलेसम्म मलाई सोधपुछ छैन। यहाँ कसैले सोध्नुहोस् न मेरो छोरा कहिले आउँछ र?
यो भनेपछि छोरा आउँदैन।
आउँदैन। यो मादरचोद कहाँ गएको छ के भएको छ सालाले कहीँ पत्ता छैन।
जस्तो छोराले जस्तो तपाईँको छोराले प्रत्यक्ष तपाईँलाई देखिरहेछन् भने के भन्नुहुन्छ भन्नुहोस् त हाम्रो मिडिया मार्फत।
के देखिराखेको छ त्यो मैले कुरा बुझिनँ हजुरको।
जस्तो यो चाहिँ भोलि टिभीमा आउला, सामाजिक सञ्जालमा यो भिडियो तपाईँको छोराले हेरिरहेछन् भने केही सन्देश या तपाईँहरूलाई त गाह्रो भएको छ नि त होइन, तपाईँले उहाँलाई चाहिँ प्रश्न भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ छोरालाई चाहिँ?
गाह्रो, हामी त सबै साह्रो गाह्रो छ दिदी। म के भन्नु छोराले के भन्नु, जहाँको ऋण लिएको छ उहाँले त तिर्नुपर्ने हो नि त।
हो,
त जोसँग कुरा भएको छ उहाँसँग मिलाउनु पर्दैन। उहाँ बहिनीले मेरो कान्छो छोराले भन्नु तपाईँ यो सामान बरु राखिहाल्नु, किनकि मेरो दाइको थाहा छैन कहाँ गएको छ के भएको छ त्यो थाहा छैन मलाई। त उहाँले त चाहिँ बुझ्नुपर्ने हो नि, हाम्रो घरको स्थिति यस्तो छ भने उहाँले सामान फर्काइहाल्छु भनेर हुन थिएन र।
अब त्यतिखेर
तपाईँ आफै भन्नुहोस् त।
ए दिदी अगाडि गएर बोल्नु न, भन कति।
होइन, हामी त अब तपाईँलाई त मैले चाहिँ साँच्चै भनौँ तपाईँलाई मैले चिनेको थिइनँ होइन। अब त्यहीँ बसेर सुन्नु मेरो कुरा, त त्यो त्यहाँनिर तपाईँको छोरा त अब उहाँ विराट चोकमा बसेर त काम गरेको त धेरै वर्ष भयो नि त, धेरै वर्ष भयो नि त काम गरेको त।
अनि जब तपाईँले मलाई चिन्नु
हामीहरूले त
काम गरेको त अर्को ठाउँमा काम गर्दै थियो।
के अरे अब तपाईँको छोरालाई त त्यहाँ बसेर काम गरेको थियो। एउटा कुरा मैले के भने अब त्यहीँ बसेर काम गर्ने यत्रो वर्षदेखि काम गरिराखेको छ। उसले भन्यो दिदी म अब हामीले दोकान बेच्ने भनेर कुरा सुनेको थियो। उसले भन्यो दिदी त्यसो भए तपाईँ सामान बेच्नुहुन्छ भने मलाई दिनु न, म पनि आखिरी यहीँ बेलेपुरमा मैले दोकान खोलेको छु, म पनि के अरे यो सामान राखेर यो मेटेरियल सामानै राखेर व्यापार गर्न खोज्दैछु, अब मलाई पनि आखिरी चाहिहाल्छ, किन म जसेर किन हिँड्नु, आखिरी म आफूलाई पनि हुन्छ, म व्यापार पनि हुन्छ, तर म अहिले चाहिँ मसँग पैसा चाहिँ धेरै छैन होइन।
त्यस विषयमा म हेर्नुहोस्, त्यो विषयमा म साह्रै गल्ती तपाईँको ठहराउँछु, किनकि सुन्नुहोस् पहिले, कुनै छोराले कुनै उसको पहिले अगाडि पछाडि हेर्नुपर्छ कि पर्दैन, त्यो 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 मलाई
सुन्नु सुन्नु मेरो गल्ती सुन्नु न त,
सुन्नु तपाईँले, सुन्नु सुन्नु यता सुन्नु, तपाईँले जुन गल्ती ठहरिन्छ तपाईँले भन्नुभयो नि, यता सुन्नु न, यता सुन्नु,
भन्नुहोस् त पहिले। जब तपाईँले एउटा कसैको छोराको तपाईँ उसको
होइन,
मसँग कुरा गर्नु
घरको
हात नहाल्नु न,
दाइ, यहाँ सुन्नु, मसँग कुरा गर्नु, सुन्नु सुन्नु, मसँग कुरा गर्नु।
नसोधिकन त पहिले चुप लाग्नुहोस् न तपाईँ एकछिन।
दोकान सार्दाखेरि तपाईँको बुढी पनि ती थियो होइन, तपाईँको बुढी पनि
तपाईँ दोकान
यो निकाल्दैन।
ती थियो। जब कि म हप्ता दिनमा पैसा लिनु आउँदाखेरि म आउँदाखेरि के भन्नुभयो भने, ओइ म पख न पख बुनु, त्यहाँ धान काटेको छ, धान काट्दैछ, कहाँ काट्दैछ त्यो मलाई थाहा छैन होइन, धान काट्दैछ, धान काटेर समय सल्लाह आउँदैछ, धान काटेर के भन्छ धान उठाएर।
के भनेको थियो अरे? उहाँले त भन्छ हाम्रो साला यहाँ कमाएर खाना एउटा व्यवसाय गरेर खाने मान्छे हुँ म, एउटा व्यवसाय गरेर खाने, एउटा अनारस तरबुजा काटेर खाने मान्छे हुँ म।
तपाईँ झुटो नबोल्नु, झुटो नबोल्नु। त्यही कुरा मैले सम्राटलाई सोद्धाखेरि के भन्नु, सम्राटले खेती छैन कहाँबाट उसले तिर्छ भनेर पनि भन्यो, बुझ्नुभयो नि। अहिले सुन्नु
मेरो घर जग्गा छैन साला, यो एलानीमा
सुन्नु, ऐलानी बस्नु चाहे जसको बस्नु, व्यवहार गरिन्छ मान्छेको घर हेरेर होइन क्या, इमान्दार व्यवहार हेरेर गरिन्छ, बुझ्नुभयो नि।
बसेको छु हामी यहाँ। तपाईँ यहाँको तपाईँ हाम्रो गाविसमा गएर तपाईँ मेरो प्रत्यक्ष प्रसारण हेरिहाल्नु, सोधिहाल्नु म कुन खालको मान्छे हुँ र।
त त्यतिखेर धान बेचेर पैसा दिन्छु समस्याले पर्खिनु न त, म यो महिना धान काट्दैछ भनेर भन्नुभयो। अब तपाईँको सबै परिवारै त्यहाँ गएर बस्नु
तपाईँले आफ्नो कुरा मात्रै नराख्नु न, तपाईँको कुरा पनि सुन्नु न, यहाँ सुन्नु,
आफ्नो मान्छे
भएको थियो। अब अहिले चाहिँ तपाईँको
मैले भन्दा राम्रो चिनेको मेरो बहिनीले हो।
तपाईँको कुरा सुनेर म मान्छु र
खुट्टा तानेर हुन्छ,
तपाईँको
तपाईँको कारण मेरो छोरा भागेको छ, तपाईँको कारण मेरो छोरा भागेको छ।
खुट्टा तानेर हुन्छ, खुट्टा तानेर हुन्छ।
तपाईँ यो कुरा गर्नुहुन्छ?
हाम्रो कारणले भागेको छ, हाम्रो कारणले भागेको छ,
तपाईँले त्यो सामान नदिएको भएको भए मेरो छोरा आज भाग्ने थिएन। कुरा गर्नुहुन्छ तपाईँ?
हाम्रो कारणले भागेको छ, हाम्रो कारणले भागेको छ।
अनि कसको कारण भागेको छ र?
के छ प्रुफ?
तपाईँ के प्रुफ छ?
हामीले भागेको भनेर के छ?
तपाईँले सामान नदिएको भएको भए आज उसको जिम्मा कर्जा नभएको भए त्यो भाग्थ्यो र?
दुनियाँको धुँदै, ए दुनियाँको धुँदै हिँड्ने तपाईँको छोरो, 10 तपाईँको छोरो
ए लुट्दै हिँड्ने मान्छे के म चाहिँ त्यो तपाईँको लुटेर म पक्काको घर बनाएको छु र? हजुर हेर्नुहोस् त, मेरो घरको चारैतिर साला एउटा बाँसकी नौका छैन मलाई। अनि यो कस्तो कुरा गरेर राखेको छ मसँग भन्नुहोस्
यहाँ सन्दीपकोमा
होइन, तपाईँले
त। तपाईँ पनि एउटा बुद्धिजीवी मान्छे, दुनियाँ चलाउने मान्छे हुनुहुन्छ।
हो, त्यही भएर हामीले भन्न खोजेको कस्तो भने तपाईँको यो विवाद वाद विवाद भन्दा पनि
आइपुग्छु होला म।
मलाई त अहिले एकजनाले भन्यो कि उहाँ गाडी खडा गरेर रे तपाईँको घरको भिडियो लिइराखेको छ यस्तो गरेर।
यहाँ सुन्नुहोस् न,
म कुन मान्छे हो, म त थाहा पनि छैन मलाई।
अब जस्तो तपाईँको समस्या, जस्तो छोरा तपाईँले भन्नुभयो छोरा भागेर समस्याको समाधान हुँदैन, समस्याको समाधान गर्नुपर्छ, भागेर हुँदैन। हुन्छ भन्नुहोस् त?
हुँदैन,
आज छोराको कारणले, छोराले व्यवहार बिगारेको कारणले आमा बुवालाई गाह्रो भइराखेको छ तपाईँहरूलाई।
मलाई गाह्रो भइराखेको छ, साह्रै गाह्रो भइराखेको छ नि।
त्यो तपाईँलाई सुन्नुहोस् न, तपाईँले तिर्नुपर्छ भन्ने पनि छैन, तर तपाईँको छोराले त तिर्नु पर्यो होइन, लिएको व्यवहार त्यसो गर्नुहुन्थेन।
सोध्नु नि यहाँ हाम्रो समाजसँग। पर्छ नि त,
अब जस्तो अहिलेको अवस्थामा तपाईँहरू आफै पनि अघि भन्नुभयो मेरो आर्थिक अवस्था गाह्रो छ, बिहान बेलुका काम नगरे खाना पुग्दैन हो यो अवस्थामा।
गाह्रो छ त, पुग्दैन मलाई।
तर छोरालाई, कान्छो छोरालाई भनेर हुन्छ कि जसरी पनि ठुलो छोरा चाहिँ आएर उहाँको व्यवहार मिलाइदिएको भए सायद राम्रो हुन्थ्यो कि भन्ने हाम्रा प्रश्न।
कान्छो छोरा मेरो विराटनगरमा त्यो जय इलेक्ट्रोनिक्स शनि मन्दिरको छेउमा मङ्गलादेवीको बगलमा त्यो उहाँ काम गरिराखेको छ, बुझ्नुभयो। त्यो पनि 5 दिन काम गर्छ, 2 दिन छुट्टी नै गरिराखेको छ। उसको पैसाको पनि मलाई 5 पैसा एउटा गुटखा खान पनि आशा छैन मसँग त्योसँग, बुझ्नुभयो। मलाई कुनै छोरा काम लागेन। मेरो जेठो छोरा खसेको भएको भए त्यो दिनदेखि मेरो जिन्दगी नै तबाह भएको छ, बुझ्नुभयो। मेरो विराटनगरमा छ।
कान्छा छोरा कहाँ हुनुहुन्छ? फोन नम्बर छ? फोन नम्बर।
फोन नम्बर त होला नि सायद उसको त।
ल्याउनु त
के ए गुलाबचन्द लाग्ले या ल अहिले छैन, म बरु तपाईँले दिन्छु फोन नम्बर। के मेरो नम्बर टिप्नु नि,
अनि तपाईँको नम्बर कति हो? तपाईँलाई फोन गर्दा म होइन भन्नुहुन्छ त। टिप्नु त, भन्नु त,
9819 092 9819 092 887। उहाँ एउटा बुद्धिजीवी मान्छे, उहाँसँग सोध्नु। आज 2 सालदेखि मेरो छोराको अतो पतो छ र हजुर तपाईँ आफै भनिदिनु, जिउँदैछ, सोध्नुहोस् तपाईँले।
खै मऱ्यो कि जिउँदैछ?
भने छोरा आउँदैन।
एउटा बुद्धिजीवी मान्छे छ नि, हाम्रो गाउँको चाहिँ भला भद्र मान्छे यही हुन्।
भएको चाहिँ के हो? भएको चाहिँ के हो?
उहाँहरूको चाहिँ वडामा कागज गरे रहेछ पैसा ती छोराले, अहिलेसम्म अब यो 4 वर्ष सुरु भयो, दिएको रहेन रहेछन्।
वडा भन्नाले कुन वडामा?
यहाँ कुन वडा हो?
उयो हाम्रो यहाँ बेलेपुरमा
ए उहाँ बेलेपुरैमा बसेको थियो बस्न त,
हजुर मेटेरियल सामान
ओ बस्न त उहीँ बसेको थियो नि,
बेलेपुरमै पसल खोलेर बसेको थियो र तपाईँ
मिसिन चलाएर बसिरहेको थियो।
हजुर
त्यहाँबाट अहिले कहाँ छ के छ, 2.25 वर्ष के भयो, मरो बाँचो थाहा छैन।
अनि
होइन, मरे बाँचे त अपडेट छ, उसको फेसबुकमा ऊ निरन्तर फोटो अपलोड गरिरहेको छ।
फोटोहरू हालिराखेको छ,
गरिराखेको छ।
उसले विवाह गरेको छ, राम्रै देखिन्छ।
ए बिहे पनि गरिसक्यो?
बिहे गरेको फोटो हालिराखेको छ फेसबुकमा।
छ
त्यो पनि मलाई थाहा छैन। मलाई मान्छे नै भन्दै थियो बिहे गरो र बिहे गरो भनेर।
यहाँ हेरौँ न, खोइ कस्तो
छोराको बिहे
फोटो हेर्नु देखाइदिनु न बिचरा बाबुआमालाई।
खै फोटो देखाइदिनु, आउनु त
फोटो हेरौँ।
बाउ आमालाई त अलरेडी थाहा छ नि, फोटो त अब आएकै यहीँ आएको छ त।
देखाइदिनु, सबै बुढीको पनि देखाइदिनु,
अब
आमा ऊ उहाँ बसिरहेकी छ,
2 सालदेखि हामीहरू खानाको लागि कस्तो गुजारा गरिराखेको थियो हामीले, उहाँहरूसँग सोध्नुहोस्।
तर मान्छे कहाँ छ भन्ने कुरो अहिले यहाँ थाहा छैन।
देखाइदिनु।
छोरा बुहारी त जे होस् होइन, छोरा बुहारी रातारात आएर पनि गएको छ यहाँबाट होइन, गाउँको मान्छेलाई थाहा छैन, रातारात आएर पनि गएको छ,
ए त्यो मलाई थाहा छैन है,
सुन्नु, रातारात आएर गएको छ अरे उहाँले चाहिँ उहाँ
आएर गएको छ। अटो रिजर्भ गरेर तपाईँले उहाँबाट सन्दीपले पठाएको छ, हामीसँग एक एक रिपोर्ट छ क्या, बुझ्नुभयो नि।
त्यो कुरो चाहिँ मलाई थाहा छैन, किन म अलिक भित्र पर्छु।
सबै सामान त्यही उसको घरमा पुगेर गयो।
उतिखेर चाहिँ तपाईँले राम्रै हो के अरे मेरो छोरालाई तिर्छ बहिनी, यस्तो होइन, तपाईँले यसरी नगर्नु नगर्नु भन्नुभयो, अहिले चाहिँ त्यसो भन्नुहुन्छ?
के भन्छ तपाईँले भन्नुहुन्थ्यो?
के को भनेको छुइनँ तपाईँलाई।
तपाईँसँग त कुरा पनि भएको छैन।
तपाईँ यत्रो दिन भएर यस्तो नचाहिँदो कुरा बोल्न तपाईँलाई अलिकति केही मनमा लाग्दैन?
मनमा लाग्छ।
तपाईँ त्यही छोरासँग हुँदा तपाईँले कतिपल्ट यो बहिनीलाई भन्नुभएको अरे त, बहिनी नचेप्ट्याउनु, अहिले मेरो छोराले दिन्छ, समय साल आएपछि दिन्छ भन्नुभयो अरे त तपाईँले।
केही कोही बहिनी मलाई भनेको छैन। तपाईँसँग जिन्दगीमा पहिला चान्स मेरो हेर विचार भयो। तपाईँसँग मेरो पहिला दिन हो आज हेरेको तपाईँले, हो होइन भन्नु त?
मैले पनि तपाईँलाई पहिले हो देखेको, तपाईँलाई मैले पनि
तपाईँको त पहिले पनि
उहाँ सोध्नुहोस्
तपाईँलाई चिनेर मात्रै दिएको
हामी आएको,
हजुर,
होइन नि त।
तपाईँले दोकान
उहाँ हेर्नुहोस्, जिन्दगीमा पहिला चान्स मैले उहाँले हेरेको छु मैले।
तपाईँहरूले त्यतिखेर ए मेरो नामबाट देव टेलर्स भनेर राख्दाखेरि मुजीले सबै परिवार गएर त्यहाँ सबै गरिराख्नु भएको थियो भने त्यतिखेर पैसा दोकान राख्दा ठिक छ, हामी तिर्छौँ, हामी कसैको पैसा खाँदिनौँ।
बाबा
कसै तपाईँले त मैले त्यो
के मैले भनेको छु र?
तपाईँले भन्नुभयो भनेको छैनौँ नि त
भेटेदै भेट्न उहाँको तपाईँको
अनि
हामीले।
श्रीमतीले। अब हामी कसैको पैसा 1 रुपियाँ खाँदिनौँ, हामी हिन्दू हो।
हामीले यस्तो कुरा हेर्नु, हामी एउटा सिधा मान्छे, गलत कुरा हामी कसैसँग आजसम्म गरेको थियौँ? हाम्रो समाजसँग यहाँबाट सोधिहाल्नुहोस्, तपाईँले फरक पर्यो भने मलाई मुखमा जुत्ता हान्नु, यो समाजले मलाई गलत ठहरायो भने मलाई भन्नु।
सुन्नु, तपाईँको छोरा यहाँ, तपाईँको छोरा आएको छ कि छैन? छोरा बुहारी भन्नु यदि प्रमाण निकाल्यो भने, प्रमाण निकाल्यो भने चाहिँ कसरी आएको छ कि छैन भन्ने कुरा।
आएको छैन के निकाल्नु प्रमाण? निकाल्नु न प्रमाण त, प्रमाण दिनु नि त।
तपाईँहरूको नि सब यो नाटक हो के? विराटनगरबाट तपाईँलाई रिजर्भ गरेर माल पठाउने, कसरी नाटक हामीले गर्यौँ?
नाटक तपाईँहरूले गर्नुभएको छ, नाटक तपाईँले गर्नुभएको छ हाम्रो छोरासँग, बुझ्नुभयो?
नाटक यदि गरेको भए यत्रो खर्च गरेर हामी यहाँ आउँथ्यौँ?
के यति गरेर नि
नाटकै गर्न आएको भए हामी खर्च गरेर
कुरा होइन कि
तपाईँहरू
यहाँ आउँथ्यौँ?
यहाँ सुन्नु अङ्कल,
नाटक गरेको भए के को बेइज्जती?
हाम्रो तपाईँ बेइज्जती गर्न आउनु भएको छ हामीहरूलाई। झन् दुःखमा त
बेइज्जत होइन
बेइज्जती भएर आएको
बेइज्जती के को बेइज्जती
यो, हामीहरूले बाध्यता हो क्या
बेइज्जती हुँदैन त,
भएन
तपाईँहरूलाई यसरी भनेर
लुकाएर राखेपछि बेइज्जती हुँदैन।
कुरा गर्नु। के लुकाएर राखेको? गोजीमा छ राख होइन, छोरालाई गोजीमा राखेको छु म, गोजीमा राखेको छु, घरमा लुकाएर राखेको छु।
छोरा लुकाउनु भयो, लुकाउनु भयो, तपाईँ लुकाउनु भयो, नलुकाकन अहिले यो गफ गर्दै हुनुहुन्छ।
जानु न घर, हेर्नुभयो त घरमा।
राति आउने मान्छे आएको गएको देखेको मान्छे पनि छ, कुरा गर्नुहुन्छ। मान्छे लुकाएर राखेर नाटक गर्नुहुन्छ।
जबरजस्ती कुरा गर्नुहुन्छ। लुकाएर राखेको छ भने कहाँ छ हेर्नु नि त।
तपाईँले घर गएर खिच्नुभयो फोटो सोटो त खोइ छ मान्छे त लुकाएर के कुनै कि चामल त होइन कि सुन चाँदी त होइन कि लुकाएर राख्नु, मान्छे हो।
घरमा लुक्ने हुने पर्यो नि त।
तपाईँको ठाउँमा त छ होला नि।
तपाईँलाई मैले बेइज्जत गरेँ, बिर्तामोडमा बैंक फुटाएको मैले बेइज्जत गरेँ त्यो, मैले बेइज्जत गरेँ त्यतिखेरको कुराले भन्नु त।
बाबा त म त त्योसँग नाता नै राखेको छुइनँ, नाता नै राखेको छुइनँ मसँग।
त्यो नाता राख्नु नराख्नु तर नाममा त तपाईँकै छोरा हो नि त सन्दीप त।
सोध्नुहोस् न, मरोस् जियोस् म पनि मर्छु भने मेरो कान्छो छोरा दिन्छ भने नत्र डोमसँग हालिदिन्छ।
नम्बर दिँदैन क्या, यिनीहरू छोराछोरी एकदम चालु मान्छेहरू हो क्या।
के ढिला।